सक्यो कि हुँदैछ? ल हेर्नुहोस्, हाम्रो फायर ब्रिगेडका साथीहरू, हाम्रो महानगरपालिकाका साथीहरू यसरी गर्दै हुन्छ। तर दुःख कुरा के भन्छु भने हेर्नुहोस् है, उहाँको सुरक्षाको लागि हातमा इक्विपमेन्ट उपयुक्त छैन। मुखमा अब हेर्नुहोस्, सामान्य मास्क लगाउनु भएको छ कि यसमा त उहाँहरूलाई चाहिने हो भनेको अक्सिजन मास्क हो। यस्तो धुवाँ आइरहेछ, ल हेर्नुहोस् त, यो धुवाँ आइरहेछ, यो धुवाँ आइरहेकोमा बिना अक्सिजन मास्क त एकदमै रिक्सी हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामीसँग महानगरपालिकाहरू लाखौँ रुपियाँ, करोडौँ रुपियाँ अन्य चिजमा गर्छन्, यस्तो अत्यावश्यक चिज। ल भाइको मास्क हेर्नुहोस् त, यस्तो मास्क, यो त अक्सिजन मास्क हुनुपर्ने हो नि त, यहाँ त अक्सिजन मास्क लाउनु पर्ने हो नि त। हेर्नु, अब सकिन्छ यस्तो, यहाँ भाटभटेनीको भाइहरू पनि खट्नु भएको छ। अक्सिजन मास्क हुनुपर्छ अनिवार्य रूपमा, अक्सिजन मास्क हुनुपर्छ। यसो पहिला भन्नु, यो जति सकिन्छ त्यति तल झुकेर गर्नु होला, झुकेर गर्नु होला। माथि धुवाको मात्रा हुन्छ, तलभन्दा तल बस्नुहोस् तपाईँहरू, तल एकदम तल चाहिँ गर्नुपर्छ आगोमा जहिले पनि। हेर्नुहोस् ल, हेर्नुहोस्, अब कुनै छैन, 5 फिट भइसक्यो। ल हेर्नुहोस्, यहाँ राजनजीको झन् केही इक्विपमेन्ट नै केही नै छैन उहाँको त। ल
बाहिरबाट गाइड गर्दैछु,
त्यही पनि सुरक्षित हुनुपर्छ नि, भाटै आइदिन्छ आगो लप्काहरू जहिले पनि।
हामीसँग एउटा मात्रै दमकल, अरू दमकल छैन।
एउटा जिल्ला प्रशासनमा हान्दैछ।
कृपया तपाईँहरूले सहयोग गरिदिनु होला, त्यहाँ नबसेर बाटो खाली गरिदिएर सहयोग गरिदिनुहोस् त।
यहाँ अझै पनि आगो लागिरहेछ, दमकलले पुरा पानी हाल्दा हाल्दै पनि निभाउन सकिरहेको अवस्था छैन। पुरै यहाँ
त्यस पछाडि 9वटा चाहिँ सुरज केही पनि भएको छैन, फोडेको पनि छैन।
हाम्रा भाटभटेनीका स्टाफहरू बहिनीहरू यहाँ उभिरहनु भएको छ।
अफ गरिदिएको छैन,
बत्ती सबै अफ थियो, मुनिबाट आगो बालिरहेछ, माथिबाट
आगो बल्दा पनि जोगिरहेछ।
कतिसम्मको चोर होला क्या त्यो?
मलाई हिजो एकजना के श्रेष्ठले फोन गर्दा त्यहाँ बुढीगङ्गाबाट 3जना चाहिँ मऱ्यो हो त्यहाँभित्र भन्छ। ल
जेन्जी कहाँ हो यहाँको खानै नपाएको आँखाको गाडी आएर भोकमरी लागेका।
हिजो एकजना आइमाई कस्तो भन्दै त्यत्रो डन्डा लिएर खाना आएको, म यहाँ खाना आएको। ल हिजो हामीले झगडा गर्दै थियौँ, म यहाँ खाना लिन आएको म भनेर। अँ यत्रो बाँस लिएर आएको एउटा बुढी आइमाई। यस्तो नि त।
चोर्न आएकोहरू 4जना चाहिँ हल्लामा सुनिएको छ, अब के हो अधिकारी?
अब यस्तो छ, त्यो चाहिँ के भनेदेखि अब भएर मऱ्यो भने पनि फेरि अर्कै त्यसकै छेउकोले के हल्ला गरिदिन्छ, हाम्रो मान्छेलाई भाटभटेनीले त्यहाँ चाहिँ जिउँदै हालेर मारिदियो भनिदिन्छ। अनि उनको अनेक षड्यन्त्र हुन्छ, अनि उसको परिवार आउँछ मलाई यदि 50 लाख ल्याए करोड ल्याए। के छ षड्यन्त्र छ।